प्याराफिट निर्माण सम्बन्धीको काममा चाहिँ आजका दिनमा आइपुग्दासम्म चाहिँ हामीले हिजो सुरु गरेका दिनदेखि आजका दिनसम्म चाहिँ हामीलाई प्राप्त नापी नक्सा अनुसारका प्याराफिट सम्बन्धी चाहिँ हामीले सम्पूर्ण काम गरिसकेका छौँ। हामी साइट छोडेर गएका छैनौँ, यस अर्थमा कि यहाँका सानातिना सरसफाइका कामहरू र हामीले ब्यारिगेट गर्नुपर्ने जुन चाहिँ टेम्पोररी ब्यारिगेट जुन जस्ताले बारेको तपाईँले देख्नुहुन्छ त्यसको भागमा चाहिँ अस्ति अलिकति बाँकी थियो। अस्ति 3 दिन काम रोकिया कारणले चाहिँ त्यो बाँकी भएर आज र भोलिमा त्यो पनि सक्छौँ भने अरू यहाँ प्याराफिट सम्बन्धी चाहिँ पहिले सकि नै सक्यो। अहिले त्यो बारबेर गर्ने काम चाहिँ अलिकति एक दिनको काम बाँकी छ, त्यो आज भइरहेको छ। यो सम्पन्न गरिसकेपछि हामीले यहाँबाट अब नेपाल सरकारसँग उहाँहरूलाई हस्तान्तरण गरेर बिल भुक्तानी चाहिँ लिने बाहेक अरू काम चाहिँ हामीसँग अहिले बाँकी छैन, सकिसकेका छौँ। कागजी रूपमा हामीले नेपाल सरकारलाई काम सकिएको जानकारी गराइसकेका छौँ। हामीले चाहिँ हामीले निर्माण कार्य चाहिँ हाम्रो समाप्त भयो भनेर हामीले केही दिन अगाडि नै चिठी दिइसकेका छौँ। हाम्रो निर्माण कार्य सम्पन्न भइसक्यो। अब चेक जाँच गरेर केही सुधार पर्ने गर्ने काम छ भने हामीलाई सुधार गर्न लगाउनुहोस् र हाम्रो भुक्तानी पेमेन्ट गर्न चाहिँ नापजाँच गरेर प्रक्रिया अगाडि बढाइदिनु फाइनल बिलको लागि भनेर हामीले केही दिन अगाडि नै चिठी दिइसकेका छौँ। अब हाम्रो तर्फबाट हुने भनेको उहाँहरूले भुक्तानी दिएपछि ह्यान्डओभर भयो। अब एउटा चाहिँ फङ्सनल कार्यक्रम गरेर ह्यान्डओभर गर्ने भन्ने चिज चाहिँ हाम्रो सरकारी अफिससँग समन्वयमा गर्नुपर्ने हुन्छ। उहाँहरूले कहिले दिन दिनुहुन्छ, उहाँहरूले कोसँग समन्वय गराएर कसका मातहतबाट उद्घाटन गराउनुहुन्छ, त्यो चिज चाहिँ उहाँहरू अन्तर्गत रह्यो। हाम्रो तर्फबाट कामै गरेर सकेर चाहिँ हामीले पेपर चाहिँ उहाँहरूलाई अब चेक जाँच गर्नुहोस् भनेर दिइसकेका छौँ। नेपाल सरकारले एकमुष्ट विभिन्न आइटमहरूको चाहिँ आइटमहरू राखेर चाहिँ टेन्डर बिडिङ गर्दाखेरि हामी निर्माण व्यवसायीले हरेक आइटमका चाहिँ छुट्टा छुट्टै दर रेटहरू पेश गरेका हुन्छौँ। त्यो भनेको जस्तै माटो यति पैसामा खन्छु मैले घनमिटरको, इँटाको वाल यसरी लगाउँछु घनमिटरको यो रेटमा, डन्डी किलोको यो रेटमा हाल्छु भनेर हामीले रेट बिडिङ गरेका हुन्छौँ। त्यसरी बिडिङ गरेका टोटल एमाउन्ट र नेपाल सरकारले आफ्नो इस्टिमेट गरेको टोटल एमाउन्टलाई हेरेर चाहिँ कति प्रतिशत बिलो ठेक्का कसले सबैभन्दा लोएस्ट टोटल एमाउन्ट बिड गर्यो भन्नेमा जान्छ। अब हुनसक्छ नेपाल सरकारले कुर्सीलाई चाहिँ 4000 इस्टिमेट गरेको थियो, मैले 7000 हालेँ। नेपाल सरकारको डन्डीलाई 150 थियो, मैले 120 हालेँ। मैले एक ठाउँमा घटी, एउटा आइटममा घटी, एउटा आइटममा बढी हाल्न सक्छु, तर मेरो काम होलसेल ठेक्का बिओक्यूभित्र भएका सम्पूर्ण आइटमहरूलाई नक्साले मागे बमोजिमको सम्पन्न गरिदिने हो। त्यो काम हामीले सम्पन्न गरेका छौँ। र खरिद गरेर ल्याएर कुर्सी हाल्ने खण्डमा वास्तवमै हामीले यहाँ लिएर आएर इन्स्टल गर्ने जेलसम्म, नेपाल सरकारलाई ट्याक्स तिरेका जेलसम्म का गरेर 5000 भन्दा माथि नै खर्च गरेका छौँ। या हामीले जति खर्च गरे पनि हामीले हिजो बिड गरेर नेपाल सरकारलाई यतिमा हाल्छु भनेर बिड गरे भन्दा बढी पैसा नेपाल सरकारसँग हामीले पाउने होइन। जति पैसा खर्च गरेर लिएर आए पनि त्यो हामी निर्माण व्यवसायको पैसा जाने हो। किनकि यो कुरा किन भन्दैछु भने हिजो कुनै बखत साथीहरूले चाहिँ कुर्सीमा भ्रष्टाचार भयो भन्नुभएको थियो। किनकि कतिौँ साथीहरूले ल्याउनु भएको छ कि इन्डियाको 500को कुर्सीसँग पनि जोडेर ल्याउनु भएको छ, ताकि यो कुर्सीको नेपाल सरकारलाई भन्सारमा नै हामीले 1400देखि 1600 पैसा तिरेका छौँ, त्योसँग हाम्रो रसिद छ। भनेपछि नेपाल सरकारलाई इन्डियाबाट ल्याउँदाखेरि नै हामीले 37% सम्म ट्याक्स तिर्दाखेरि नै त्यति पैसा तिरेर ल्याइरहेका छौँ भने अब 500 रुपियाँ कुर्सी आयो भन्छ, यो कुर्सी सित्तैमा लिएर आएर हाले पनि हामीले नेपाल सरकारसँग बिड गरेको एमाउन्ट पैसा लिने हो। 10,000 तिरेर हाले पनि नेपालसँग सरकारसँग हिजो बिड गरेको युनिट रेटकै आधारमा लिने हो। र क्वालिटीको मामलामा जाने हो भने तपाईँको चाहिँ यसको चाहिँ यही क्वालिटीको कुर्सी चाहिँ नेपालमा हामीले पहिलो पटक मात्रै आएको छ। नेपाल सरकारले पहिलो पटक मात्रै यो क्वालिटीको कुर्सी माग गरेको छ। योभन्दा क्वालिटीको कुर्सी आउटडोरमा राख्ने यस्ता कुर्सीहरू आएका छैनन्। यी तापक्रमका हिसाबले 100 डिग्रीभन्दा माथि चाहिँ तपाईँको तापक्रममा पनि यो केही नहुने, तपाईँका घाम पानीले नबिग्रिने र कुर्सीले निर्माण कम्पनीले आफैले 5 वर्षको वारेन्टी दिएको कुर्सी हो यो। त्यो भएर क्वालिटीका हिसाबमा पनि कुनै कम्प्रोमाइज छैन। मूल्यका हिसाबमा हिजो ठेक्का नेपाल सरकारसँग 17 देखि 18% बिलोमा हामीले प्राप्त गरेका छौँ। त्यो भित्र प्राप्त गरेको ठेक्कामा कुर्सीलाई हामीले जति पैसा हालेर ल्याए पनि हिजो बिड गरेको रेट नेपाल सरकारले दिने हो, त्योभन्दा बढी दिने पनि होइन, घटिदिने पनि होइन। त्यस हिसाबले चाहिँ कुर्सी चाहिँ तपाईँको हामीले खर्च गर्दा चाहिँ हामीले एराउन्ड 5000 भन्दा एभवै खर्च गरेका छौँ। तपाईँको 60 दिनमा सक्ने भनेर आएको कुरालाई मैले योभन्दा पहिला पनि धेरै मिडियाका साथीहरूलाई भनिसकेको छु। त्यो भनेको हाम्रो नेपाल सरकारको जुन पहिलाको चाहिँ हाम्रो सरकार थियो, भर्खरै सरकार, अब अहिले हाम्रो अर्को नयाँ सरकार बन्यो, केपी ओलीज्यूबाट चाहिँ 300 दिनमा टियुको क्रिकेट ग्राउन्डलाई चाहिँ प्याराफिट निर्माण कार्य प्रथम चरणको चाहिँ 300 दिनमा सक्ने भन्ने एउटा योजना तयारी भएको हो। उहाँ प्रधानमन्त्री बनेको बेलामा पहिलो निर्णय गर्नुभयो। तत्पश्चात उहाँहरूले प्रक्रियागत रूपमा अगाडि बढ्दा बढ्दै निर्माण गर्नको लागि निर्माण व्यवसायी हामीलाई एग्रिमेन्ट गर्न आउँदाखेरि 60 दिन बाँकी रहेको कारणले यो चाहिँ 60 दिन 60 दिन भन्ने धेरै हाबी भएको हो। वास्तवमा प्रोजेक्ट 300 दिनमा को लागि लन्च गरिएको थियो। त्यो 300 दिन आउनुभन्दा पहिले 240 दिन चाहिँ उहाँहरूले विभिन्न प्रक्रियागत कार्य गर्दैमा बितेको भएर 60 दिन भएको हो। त्यही 60 दिनमा पनि अब एग्रिमेन्ट गरेर अगाडि बढ्नुपर्छ। अब क्वेसन आउन सक्छ तपाईँका खेलप्रेमी साथीहरूले, 60 दिनमा सक्नुहुन्थेन भने किन एग्रिमेन्ट गर्नुभयो, किन पहिल्यै टाइम माग्नु भएन? कुनै पनि प्रोजेक्ट सार्वजनिक खरिद ऐन अनुसार खुलेका प्रोजेक्टहरूलाई एग्रिमेन्ट पूर्व नै मलाई टाइम चाहिन्छ भनेर माग्ने अधिकार कहीँ पनि हुँदैन। काम हुँदै जाँदाखेरि त्यो कामको जटिलता, त्यसमा आएका विविध बाधा व्यवधान र त्यसमा आएका परिमार्जनहरूका आधारमा चाहिँ म्याद थप गर्दै लाने हो। हाम्रो 60 दिनभित्र चाहिँ हामीसँग पूर्ण ड्रइङहरू, डिजाइनहरू प्राप्त भइसकेका थिएनन्। केही ठाउँहरूमा चाहिँ त्यो बेमौसममा वैशाखमा आएका पानीका कारणहरूले हाम्रा डिजाइनहरू चेन्ज हुन गएका थिए। ती यावत कारणहरूले काम असारसम्मलाई धकेलियो। प्रधानमन्त्रीज्यूले नै फेरि त्यो बेलामा असार मसान्तसम्म काम सक्नु भन्नुभयो। असार मसान्तसम्म नै गर्दै जाँदाखेरि हामी असारकै बेलासम्म पनि विभिन्न जेनेरेटर हाउसहरूका कामको लागि चाहिँ नक्सा, तपाईँका चाहिँ जमिन प्राप्त गर्दै थियौँ। त्यसपछि पनि काम गर्नलाई अब झन् पानीका मौसमहरूले गरेको कारणले चाहिँ काम गर्न ढिलाइ हुँदै गएर अहिले आएर चाहिँ काम सम्पन्न भएको अवस्था छ। त्यही भएर यो 60 दिन भनेको चाहिँ नेपाल सरकारले 300 दिनको योजनामा बाँकी रहेका दिन भएर मात्रै त्यो 60 दिन धेरै हाबी भएको हो। वास्तवमा 60 दिनमै सम्पन्न हुने प्रोजेक्ट होइन यो, जो कोहीलाई पनि थाहा भएको चिज हो। सो भुक्तानीका हिसाबले हाम्रो तर्फबाट हेर्दाखेरि हाम्रो एउटा बिल चाहिँ लगभग 5 करोडको बिल फाइनल भएर पेन्डिङमा छ। त्यो पेन्डिङमा चाहिँ विविध कारणले सायद अस्ति उहाँहरूले बजेट मागेर दिनुहुन्थ्यो होला। अस्ति भर्खरै गएको हाम्रो युवा पुस्ताको आन्दोलनको कारण चाहिँ त्यस अफिसमा पनि भौतिक रूपमा क्षति पुगेको कारणले र अहिले सरकार पनि चेन्ज भएर अर्थ मन्त्रालयबाट बजेट पठाउनु पर्ने कारणले गर्दा अहिलेको तपाईँको हाम्रो एउटा चाहिँ पास भइसकेको बिल पनि हामीले भुक्तानी पाएका छैनौँ र अन्तिम बिल चाहिँ हामीले पेस गरेको उहाँहरूले चेक जाँच गर्नै बाँकी रहेको अवस्थामा छ। यस हिसाबले हाम्रा तर्फबाट फाइनल बिल थपघट भएर उहाँहरूले चेक जाँच गर्दाखेरि केही मिस्टेक आएर थपघट नहुँदाको खण्डमा एराउन्ड 9 करोड हाम्रो टोटल पेमेन्ट बाँकी छ भने बजेटका हिसाबले हिजो हामीले एग्रिमेन्ट गरेका एमाउन्टभन्दा अहिले हामीले बुझाएको बिल अनुसार झन्डै 3 करोडभन्दा माथि कम बजेटमा चाहिँ यो सम्पन्न भएको छ। कम बजेट के कारणले भयो भन्दाखेरि हिजोका ठेक्का चाहिँ तपाईँको एउटा चाहिँ भ्यालुएसन गरेर तपाईँको एउटा तय गरेर खनिएका त चाहिँ ड्रोइङ डिजाइन रेडी गरेर चाहिँ बिओक्यूका क्वान्टिटीहरू भेरिफाई भएको हुन्छ। बिओक्यूका क्वान्टिटीहरू चाहिँ काम गर्दै जाँदा चाहिँ यथार्थ फिल्डमै नाप्दै जाँदा कुनै आइटमहरू बढ्न जाने, कुनै आइटमहरू घट्न जाने हुन्छन्। ती कारणले चाहिँ बजेट थोरै तलमाथि हुन्छ। यो अवस्थामा चाहिँ टियुको प्याराफिट चाहिँ तपाईँको हिजो एग्रिमेन्ट गरेको एमाउन्टभन्दा घट्न गएको छ। अहिलेको हिसाबमा झन्डै 3 करोडभन्दा माथि माथि एमाउन्ट छ। अब त्यो चाहिँ तपाईँको हाम्रो फाइनल बिल जब उहाँहरूले भेरिफाई गर्नुहुन्छ त्यसपछि बल्ल एक्ज्याक्ट एमाउन्ट चाहिँ आउँछ। र हामीले सम्पन्न गरेर उहाँहरूलाई चिठी दिइसकेका छौँ चेक जाँच गर्नको लागि। यस अर्थमा चाहिँ निर्माण व्यवसायीहरूले कार्य सम्पन्न भइसक्यो, तपाईँहरूले चाहिँ अब भुक्तानी प्रक्रिया अगाडि बढाउनु भनेर हामीले चिठी दिँदाको बखतबाट हेर्ने हो भने झन्डै उहाँहरूले हामीलाई पैसा भोलि भुक्तानी गर्दा काटेको खण्डमा झन्डै 1.5 महिनाको पैसा काट्नुपर्ने देखिन्छ। अब उहाँहरूले भुक्तानी दिनेजेलसम्म के गर्नुहुन्छ? किनकि हाम्रो एउटा चाहिँ निस्वार्थ निर्माण व्यवसायको कारणले हामीले निर्माण कार्य नै नगरेर यो चाहिँ समयमा काम नसकेर म्याद थप्नु परेको अवस्था होइन। यो चिज सर्वत्र सबैलाई थाहा भएको कुरा हो। हामी चाहिँ नेपाल सरकारसँग अझै पनि आशावादी के छौँ भने हामीले एउटा चुनौतीपूर्ण काम सम्पन्न गरेका छौँ, उहाँहरूले हामीलाई पुनर्विचार गर्नुहुन्छ भुक्तानी दिने बेलामा भन्ने एउटा आश हो, त्यो आश बाँकी राखेकै छौँ। अब होइन, निर्माण व्यवसायीकै कारणले मात्रै गल्ती भएर चाहिँ उहाँहरूले कामै नगरेको हो भन्ने हिसाबले उहाँहरूले जरिवाना लिनुहुन्छ भने पनि त्यो कति पैसा ठ्याक्कै हामीलाई लिनुहुन्छ भन्ने चाहिँ समय समाप्त भइसके पछाडिको हामीले बिल भुक्तानी लिँदाखेरि उहाँहरूले कटौती गरेर दिएपछि बल्ल थाहा हुन्छ कि हामीलाई कति पैसा जरिवाना लाग्यो भनेर। कुनै पनि प्रोजेक्टको सम्झौता गरेको एमाउन्टको 0.05% प्रतिदिनका दरले लिनुपर्छ लिएको खण्डमा। त्यस हिसाबले लिँदा उहाँहरूले अब कति दिनको हामीलाई जरिवाना लिनुहुन्छ लिँदाको खण्डमा र त्यसरी हिसाब गरेर कति पैसा काट्नुहुन्छ भन्ने चाहिँ असार मसान्त पछाडि हामीले अहिलेसम्म एउटा पनि भुक्तानी पाएका छैनौँ। असार मसान्त पछाडिको भुक्तानी अब दिने भुक्तानीमा उहाँहरूले चाहिँ हाम्रो बिलबाट एमाउन्ट घटाइसकेपछि बल्ल चाहिँ हामीले यति पैसा जरिवाना चाहिँ लियो है सरकारले भन्ने कुरा बल्ल थाहा हुन्छ। असार पछाडि हामीले बिल पेस पनि गर्दाखेरि पनि तपाईँको चाहिँ त्यसलाई कम्बाइन गरेर बिल पेस गरेका छौँ, खुद्रे बिल पेस नगरेर। अहिले चाहिँ तपाईँको पास भएर बसेको झन्डै 5 करोडको बिल छ। यसमा चाहिँ के हुन्छ भने असार मसान्तमा हरेक योजनाहरूको नेपाल सरकार अन्तर्गतका हरेक योजनाहरूको चाहिँ असार मसान्तसम्मलाई दिएका बजेटहरू चाहिँ एकपटक फ्रिज जान्छ असार मसान्तमा। त्यो फ्रिज गइसकेपछि फेरि चाहिँ तपाईँको अर्थ मन्त्रालयबाट सम्बन्धित अफिसले पैसा मागेर लिएर आउनु पर्ने हुन्छ। यसको लागि यो प्रक्रिया गर्नलाई नेपाल सरकारको खाता नै असारमा क्लोज भएपछि साउनको अन्तिमतिर गएर खुल्छ। साउनको अन्तिममा खाता खुलेर ती बजेट मागेर प्रक्रियागत रूपमा जाँदा जाँदै चाहिँ तपाईँको फेरि अब त्यहाँ अहिले सरकारको उथलपुथल आयो, देशमा यत्रो विध्वंस भयो, परिवर्तन पनि भयो, विध्वंस पनि भयो। यस हिसाबले चाहिँ तपाईँको अब अर्थ मन्त्रालयमा चाहिँ मन्त्रीजीहरू चेन्ज हुनुभयो। अब त्यो बजेट उहाँहरूले कहिले चाहिँ त्यहाँ अर्थ मन्त्रालयबाट छोड्नुहुन्छ, सङ्घीय सचिवालयले यस योजनाको लागि कहिले पैसा पाउँछ, तत्पश्चात मात्रै हामीले भुक्तानी पाउने हो। त्यो हिसाबले चाहिँ असारमा मसान्त जाने बित्तिकै साउनको 2-5 गते नै पैसा आएन या साउनको महिना किन आएन भन्ने कुरा चाहिँ नेपाल सरकारको प्रोजेक्टमा आजका दिनसम्म त्यो कहीँ पनि नआउने चिज हो, त्यस हिसाबले नआएको। नेपाल सरकारले तपाईँको माघमा टेन्डर पुसको अन्तिमतिर जस्तो लाग्छ टेन्डर आह्वान गरिसकेपछि त्यसको 30 दिन पछाडि बिडिङ डेट आयो। बिडिङ गर्दाखेरि यहाँ चाहिँ 7 जना निर्माण व्यवसायीहरूले चाहिँ बिडिङ गर्नुभएको थियो। त्यसमध्येको सम्भवतः मलाई लाग्छ 2 जना साथीहरू टेक्निकल भेरिफिकेसन गर्दा नै उहाँहरू फेल हुनुभएको छ, मतलब उहाँहरूको चाहिँ दक्षता पूर्णताको परीक्षणमै पास हुनु भएन। त्यसपछि 5 जना साथीहरूको चाहिँ बिड डकुमेन्ट ओपनिङ भएको छ फाइनेन्सियलमा गएर। त्यस हुँदाखेरि हाम्रो चाहिँ यो त्यस हुँदाखेरि सबैभन्दा कम मूल्यमा टेन्डर बिडिङ गर्न सफल चाहिँ हामी बिक्कोई केसिडिसी बिजी जोइन्ट भेन्चर्स हाम्रो यो कम्पनी चाहिँ हामी चाहिँ सबैभन्दा लोएस्ट बिडिङ गर्न सक्षम भएको हो। बिलोका हिसाबले सायद 16 देखि 17% नेपाल सरकारको इस्टिमेट एमाउन्टभन्दा त्यति कम बिलोमा ठेक्का प्राप्त गर्दाखेरि 49 करोड 46 लाख, पछाडिको एमाउन्ट ठ्याक्कै थाहा भएन, 49 करोड 46 लाख चान्चुनमा चाहिँ हामीले एग्रिमेन्ट गरेका छौँ भ्याट सहितको एमाउन्टमा। र ती एमाउन्टहरू चाहिँ तपाईँको अहिले काम गर्ने खण्डमा मैले अघि नै भनिहालेँ तपाईँलाई, विभिन्न क्वान्टिटीहरू तलमाथि हुने खण्डमा एउटै कुर्सीका क्वान्टिटी चाहिँ 10,000 भनेपछि 10,000 इन्स्टल भएको छन्। अब बाँकीहरू जस्तै डन्डीका आइटमहरू केही हजारहरू किलोहरू घट्ने, ढलानका क्वान्टिटी केही घट्ने, यसरी चाहिँ नक्सा अनुसार को काम गर्दै जाँदा चाहिँ हिजोका चाहिँ आकलन गरिएको इस्टिमेटभन्दा अहिले फिल्डमा गरेका कामहरू चाहिँ केही घट्न गएको अवस्थाले झन्डै 3 करोडभन्दा कममा चाहिँ हिजो एग्रिमेन्ट गरेको एमाउन्टभन्दा झन्डै 3 करोडभन्दा कममा चाहिँ अहिलेको योजना चाहिँ सम्पन्न भएको छ।
5 वर्षभित्रमा यो कुर्सीहरू बिग्रियो भने हामीले आफैले यो चाहिँ कुर्सीलाई रिप्लेसमेन्ट गरिदिनु पर्ने हुन्छ। त्यसका लागि अब खेल हुँदै जाँदा केही पिसहरू चाहिँ अब दर्शकहरूले उत्साहमा पनि तपाईँको यहाँ बलै देखाउने हुन्छ, नैराश्यतामा पनि बलै देखाउने काम हुन्छ। त्यस हिसाबले केही पिस बिग्रिन सक्छ भनेर हामीले केही पर्सेन्ट कुर्सीहरू ल्याएर राखेका पनि हुन्छौँ, किनकि गेम भएको बखत व्यक्तिको आवेगलाई कसैले पनि रोक्न सक्दैन, त्यहाँ केही हुन सक्छ भन्ने हिसाबले हामीले त्यसका लागि जुहो गरेर राखेकै हुन्छौँ पहिले। स्टक यस्तो हुन्छ, कम्पनीले केही पर्सेन्ट दिया हुन्छ, हामीले केही पर्सेन्ट लिएर आउँदाखेरि हामीले चाहिँ 5-7% कुर्सी स्टकमै राखेका हुन्छौँ। कथम कचाबी कुनैमा चाहिँ भोलि केही आइहाल्यो, नआओस् हामीले कम्पनीलाई फिर्ता दिन्छौँ। कथम कदापि कुनैमा चाहिँ केही समस्या आइहाल्यो भने पनि त्यो हामीले फेर्ने जिम्मेवारी लिएका छौँ।